नमन प्रिय मन, सबैमा हार्दिक अभिवादन। आज यो पोडकास्टमा, यो एपिसोडमा, यो श्रृङ्खलामा मैले एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। आज प्रस्तुत गरिने मेरो कविताको शीर्षक छ सपनाको मधुशाला। सपनाको मधुशालामा एकछिन रमाएपछि कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा पक्कै राख्नुहोला है त। म त संसारदेखि विरक्तिएर, म त संसारदेखि विरक्तिएर, आफैदेखि भक्कानिएर, आफैदेखि भक्कानिएर, दारा चपाउँदै मरिकुस्त अघाएर, दारा चपाउँदै मरिकुस्त अघाएर, रिस र आक्रोशका घुट्काहरू पिएर, रिस र आक्रोशका घुट्काहरू पिएर, ठुलो साँझ नपर्दै ओछ्यानमा पल्टिएँ र लडीबडी गर्दा पत्तो भएन कति बेर निदाएँ। ठुलो साँझ नपर्दै ओछ्यानमा पल्टिएँ र लडीबडी गर्दा पत्तो भएन कति बेर निदाएँ। हिँड्दै थिएँ उकाली चढ्न, हिँड्दै थिएँ उकाली चढ्न, लाग्दै थिएँ अलिकति अघि बढ्न। हिँड्दै थिएँ उकाली चढ्न, लाग्दै थिएँ अलिकति अघि बढ्न, पर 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 बाटो छेउमा कतै, पर बाटो छेउमा कतै मधुशाला मधुशाला नाम पाटीको धमिलो अक्षर देखियो। मधुशाला नाम पाटीको धमिलो अक्षर देखियो। प्रवेश गर्न लागेकाहरूको लामो लस्कर भेटियो। प्रवेश गर्न लागेकाहरूको लामै लस्कर भेटियो। कौतूहल बढ्यो मनमा, भित्रै पुगेर हेर्नु पर्यो। कौतूहल बढ्यो मनमा, भित्रै पुगेर हेर्नु पर्यो। पाइला थाहै नपाई मधुशालातिरै फर्कियो। पाइला थाहै नपाई मधुशालातिरै फर्कियो। हिँड्दै हिँड्दै केही बेरमा मधुशालाभित्र सुटुक्क पसे। हिँड्दै केही बेरमा मधुशालाभित्र सुटुक्क पसे। भित्रै पुगेर एउटा मेच तानेर थचक्क बसे। भित्रै पुगेँ र एउटा मेच तानेर थचक्क बसे। फरक संसार रहेछ यो मधुशाला भन्ने पनि, फरक संसार रहेछ यो मधुशाला भन्ने पनि। न कुनै रिस आक्रोश न त कतै दुखाइ नै हुने, न कुनै रिस आक्रोश न त कतै दुखाइ नै हुने। सिरिप्प तानेपछि कुनै आवाज कानमै नठोकिने, सिरिप्प तानेपछि कुनै आवाज कानमै नठोकिने। को बोल्न थाल्छ कति बोल्छ कोही नरोकिने, को बोल्न थाल्छ कति बोल्छ कोही नरोकिने। न कुनै साथी जस्तो साथी, न कुनै जानी दुश्मन, न कुनै साथी जस्तो साथी, न कुनै जानी दुश्मन। जीवन रूपी मधुको गहिराई भेटिने झन्झन, जीवन रूपी मधुको गहिराई भेटिने झन्झन। कुम्भ मेलामा हराएको आफन्त भेट भए जस्तै खुसी, कुम्भ मेलामा हराएको आफन्त भेट भए जस्तै खुसी। न ईर्ष्या छ न लोभ छ, मार्छन् सबै बुर्कुसी। न ईर्ष्या छ न लोभ छ, मार्छन् सबै बुर्कुसी। न उँचो निचो भेदभाव छ, न कुनै धर्मको छेकारो छ। न कुनै उँचो निचो भेदभाव छ, न कुनै धर्मको छेकारो छ। न कोही मुखिया छ यहाँ, न त कोही कमारो छ। न कोही मुखिया छ यहाँ, न कोही कमारो छ। लाग्छ यहाँ लोकतन्त्रको नमुना र सद्व्यवहार छ। लाग्छ यहाँ लोकतन्त्रको नमुना र सद्व्यवहार छ। उसका लागि सबै समान र सबैप्रति हक बराबर छ। उसका लागि सबै समान र सबैप्रति हक बराबर छ। झल्यास हुँदा थाहा पाएँ यो त सपना पो रहेछ। झल्यास हुँदा पो थाहा पाएँ यो त सपना पो रहेछ। ज्ञान भयो मलाई संसार मधुशाला भन्दा फरक रहेछ।
ज्ञान भयो मलाई संसार त मधुशाला भन्दा फरक रहेछ। मेरो समाज विष वृक्ष उमारेर अरूलाई बाँड्न व्यस्त छ। मेरो समाज विष वृक्ष उमारेर अरूलाई बाँड्न व्यस्त छ। अरूकै परिश्रमले फलाएको खोसेर खान अभ्यस्त छ। अरूकै परिश्रमले फलाएको खोसेर खान अभ्यस्त छ। मान्छे र मान्छे बिचमा कुनै परचक्री व्यवहार मात्र नभइदिए, मान्छे र मान्छे बिचमा कुनै परचक्री व्यवहार मात्र नभइदिए लाग्यो यो समाज पनि सपनाका मधुशाला जस्तै भइदिए। मलाई लाग्यो यो समाज पनि सपनाको मधुशाला जस्तै भइदिए, यो समाज पनि सपनाको मधुशाला जस्तै भइदिए। हवस्, धन्यवाद। यो कविता मैले नोभेम्बर 26 सन् 2024मा अमेरिकाको बसाइको क्रममा समयको सदुपयोग गर्दै लेखेको थिएँ। आज यहाँलाई सुनाउने सुनौलो अवसर पाएँ। सुनिदिनुभयो, समय दिनुभएकोमा र सुनिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। तपाईँको सुझाव पनि पाऊँ है। हवस्, धन्यवाद, आभार।